ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्। आजको विशेष श्रृङ्खला निकै महत्त्वपूर्ण छ। यी दुई राशिबीच या केटा एवं केटीबीच, युवा एवं युवतीबीच भुलेर पनि विवाह नगर्नुहोला, कहिल्यै सफल हुँदैन। सधैँ झगडा, सधैँ सधैँ घरमा राणा शासन चल्ने गर्दछ। यस्ता यी दुई राशिबीच विवाह गर्नाले जीवन नर्क बन्ने गर्दछ। घर परिवार, धन सम्पत्ति तबाह मचिने गर्दछ। न त बचत हुन सक्छ, जिन्दगी नर्कै नर्कमा बित्ने गर्दछ। त्यसकारणले यी दुई राशिबीच कहिल्यै पनि विवाह नगर्नुहोला। मैले मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण जानकारीहरू लिएको छु। भिडियो निकै महत्त्वपूर्ण छ तपाईहरूका लागि, हाम्रो लागि, यो सबैको लागि विशेष कुराहरू रहेका छन्। र यदि तपाईँ यी दुई राशिबीच विवाह गर्नुहुन्छ भने हुन त तपाईँको कुण्डलीका ग्रह, तपाईँ जन्मेको समय, तपाईँ जन्मेको महिना, तपाईँ जन्मेको वर्ष र तपाईँका ग्रहहरू उच्च र निचमा चाहिँ फरक पर्न सक्छ। यो राशिफल जति पनि हामी फलित गर्ने गर्छौँ, वार्षिक राशिफल सूर्य, देवगुरु बृहस्पति, शनि, राहु केतुमा फलित गरिन्छ भने मासिक राशिफल सूर्यको आधारितमा फलित गरिन्छ भने दैनिक राशिफल हामीले चन्द्रमाको आधारितमा फलित गर्ने गर्छौँ। र यो सम्पूर्ण एउटा ग्रहको कुण्डलीमा 12वटा भाव र यसै गरी 9 ग्रहबाट फलित पारेर तयार पारिएको राशिफल हो। अब तपाईँ जन्मेको समय, तपाईँका ग्रह नीच, उच्च अवस्था, मार्ग अवस्था, बाल अवस्था, वृद्ध अवस्था तपाईँको कुण्डली अनुसार चाहिँ फरक हुन सक्छ। हामीले बताएको भविष्यवाणी र तपाईँको ग्रह अनुसार चाहिँ फरक हुन सक्छ। फेरि पनि कसैको जीवनमा मेल खान सक्छ। अब राशि र बिचमा, राशि बिचमा विवाह गर्ने नगर्ने भन्ने कुराहरू धेरैको हुन सक्छ। कति व्यक्तिहरूले लभ म्यारेज गर्नुहुन्छ, यसमा फरक छ। र मैले केही आफूले जानेको कुराहरू र बुझेको कुराहरूलाई तपाईँ बिचमा राख्दैछु। सकेसम्म यी दुई राशिवाला व्यक्तिसँग केटा होस् या केटी होस्, युवा होस् या युवती होस्, कोही पनि विवाह गर्नु त्यति शुभ मानिँदैन। यस कारणले गर्दा यहाँहरूले विवाह गर्नु अगाडि एकदमै बुझेर विवाह गर्नुहोला। र भिडियो निकै महत्त्वपूर्ण छ, अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट पहिले गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेको खण्डमा तपाईँले 9840603325 मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप, भाइबर स्क्रिनमा रहेको नम्बरमा। र अब बिहा गर्नु, प्रेम गर्नु, कहिले पनि प्रेममा पनि सफल नहुने र पति पत्नी बिचमा सफल नहुने यी दुई राशि बिचमा हामीले विशेष रूपमा कुरा गर्नेछौँ। ज्योतिष अनुसार राशिफल मिलाउनु, कुण्डली मिलाउनु भनिन्छ। तर राशिफल नमिल्दा विवाह गर्ने व्यक्तिले भविष्यमा धेरै समस्याको पनि सामना गर्नुपर्छ। यदि शत्रु राशि पर्यो भने पनि जीवनमा अत्याधिक बाधाहरू, अवरोधहरू, जीवन नर्कै हो। एकअर्कालाई टर्चर दिएर रोएरै बित्ने गर्छ। राशिफल नमिल्दा विवाहले दुलै वा दुलहाको तपाईँको जीवन बर्बाद हुने गर्छ। कोही पनि होस्, उसको घर परिवार होस्, उसको ससुराली होस्। र आज म तपाईँलाई यस राशि बिचमा विशेष गरेर विवाह गर्ने नहुने जानकारी रहेका छन्। यी दुई केटा केटी बीच जो राशिहरू छन् त्यसलाई मानिसलाई दोष नदिउँ, ग्रहलाई असर दिउँ, हामी ग्रहलाई दोष दिउँ। मानिस सबै एउटै हो र रगत सबैको एउटै हो। यस कारणले गर्दा हामीले कसैलाई पनि, मनुष्यलाई हामी दोष नदिइकन ग्रहको पक्षमा जाउँ। ग्रहको पक्षमा यी दुई राशि बीच शुभ मानिने छैन जसलाई विवाह गर्नु। जस्तै मीन राशिसँग तपाईँको लागि सिंह, धनु र वृष राशिका व्यक्तिले विवाह गर्नु हुँदैन भनेर बताइएको छ यसमा। र यसै गरी मीन राशि र सिंह राशि एवं मीन राशिका मानिसले आफ्नै संसारमा व्यस्त रहने गर्दछन् र अरूसँग कुनै पनि सरोकार रहँदैन। सिंह राशिका मानिसहरू अरूसँग कुरा गर्न रुचाउँछन् भने सिंह राशिका मानिसहरू आफ्नो कुरा सुन्ने र बुझ्न खोज्ने साथी चाहन्छन् र यस कारणले यी दुवैको स्वभाव, सोच एक अर्काभन्दा फरक छ र भएका कारणले यिनीहरू सम्बन्धमा ल्याउन निकै कठिन हुन्छ, मेलमिलाप ल्याउन कठिन हुन्छ। सिंह र मीनको सम्बन्ध त्यति राम्रो देखिँदैन, त्यति उत्तम मानिँदैन भने धनु र वृष राशिका व्यक्तिसँग पनि सम्बन्ध धेरै राम्रो मानिँदैन। र ज्योतिषीय शास्त्र एवं ग्रहको हिसाबले वृष राशिका व्यक्ति जीवनमा धनु राशिका व्यक्तिहरू आएमा उनीहरूको जीवन पूर्ण रूपमा उथल पुथल सङ्कटहरू आउने गर्छन्। धनु राशिका मानिसहरू सम्पर्कमा आएपछि वृष राशिका मानिसहरू आफ्नो लक्ष्य पनि बदल्न सक्दछन्। साथै जब वृष राशिका व्यक्तिहरू धनु राशिका व्यक्तिहरूमा केही परिवर्तन चाहन्छन् तब लडाइँ झगडा, एक आपसमा महाभारत युद्ध सुरु हुन्छ र यसमा घरमा रणनीति र यहाँ राणा शासनको सुरु हुन्छ। एकअर्कालाई परिवर्तन गर्नु मन पनि पर्दैन, तँभन्दा म के कम भन्ने जस्ता कुराहरू बढी देखाउने गर्दछ। अब यसै गरी हामीले कन्या र मेषसँग कुरा गरौँ। यदि कुनै पनि व्यक्ति कन्या राशिका मानिस शान्त स्वभावका, बुद्धि तेज बुद्धिका हुन्छन्। ज्योतिष शास्त्रमा मेष राशिका व्यक्तिलाई झगडु राशि, रिसा राशि र अर्को कुरा चाहिँ यसमा मङ्गलको प्रभाव धेरै हुन्छ। बुध त शान्त ग्रह हुन्, बुद्धिका ग्रह हुन्, त्यस कारणले गर्दा उसले चाहिँ अलिकति झगडा गर्न रुचाउँदैन, तर पनि यी मानिस झगडाबाट टाढा रहने प्रयास गर्छन्। मेष राशिका मानिसहरूलाई यो थाहा हुन्छ कि जसको फाइदा मेष राशिमा मानिसहरूले लिन्छन्, यी चिजहरूले कन्या राशिका मानिसहरूलाई निसाह महसुस गराउँछ, एकदमै अशुभ महसुस गराउँछ, जसले मेष राशिका मानिसले सधैँ यसको फाइदा लिन्छन्। र यस कारणले कन्या र मेष बिचमा पनि हामीले त्यति पोजिटिभ र त्यति शुभ रिजल्ट त नआउला। अब मकर र सिंह राशिको बिचको कुरा गर्ने हो भने यहाँ तपाईहरूका लागि सिंह राशिका मानिसको स्वभाव प्रबल हुन्छ, जबकि मकर राशिका मानिसहरू दबावमा कुनै पनि काम गर्न सक्दैनन्। एकअर्कालाई दबाब दिएको सहन पनि सक्दैन। यिनीहरू खुल्ला पन्छी जस्तै भएर बाँच्न चाहन्छन्। यही कारणले गर्दा यी राशिका मानिसहरूको सम्बन्धमा एकदमै तनाव हुन्छ। अब कुनै मकर र सिंह राशिका व्यक्तिहरूले पनि जीवनमा विवाह गर्दै नगरेको राम्रो हुन्छ, किनकि यदि तपाईँ वैवाहिक जीवन सुखी चाहनुहुन्छ, राम्रो चाहनुहुन्छ भनेदेखि। अर्को कन्या र कुम्भ राशि। अब हामीले सबै ग्रहको बारेमा कुरा गर्दा वास्तविक जीवनमा कुम्भ राशि र कन्या राशिका या कन्या राशि र कुम्भ राशिका मानिसहरूले त्यागको भावना कन्या राशिमा बहुतै धेरै हुने गर्छ। कुम्भ राशिका मानिसहरू अलि स्वार्थी खाले हुने गर्छन्, आफ्नो स्वार्थ पुरा गर्ने खाले हुन्छ, जसका कारणले दुवै सम्बन्धमा अत्याधिक तनाव आउने गर्छ र सम्बन्ध लामो टिक्दैन, प्रेम होस् या पति पत्नी होस्। मिथुन राशिका मानिसहरू मकर राशिका मानिसहरू निकै मन पर्छन्। अब यदि मकर राशिले विवाह गर्यो भने मिथुन र मकरको सम्बन्ध निकै एकअर्काप्रतिको सम्बन्ध राम्रो रहन्छ र मकर राशिका व्यक्तिहरूको कार्य पुरा गर्ने जोसले मिथुन राशिका मानिसहरूलाई नजिक पुर्याउने गर्छ र मिथुन राशिका मानिसहरू मकर राशिका जस्तै जीवन जिउने प्रयास गर्छन्। लगभग दुवैजनाको सोच एउटै मिल्न जान्छ र यी सबै काम कर्म लगभग आत्मविश्वास तपाईँको लागि लगभग राम्रो रहन्छ। कर्कट राशिका मानिसले कुम्भ राशिकासँग कहिल्यै पनि मिल्दैन र अर्को यसको मुख्य कारण कुम्भ राशिका मानिसहरूको सम्बन्ध धेरै पारदर्शिता नहुने र कर्कट राशिका व्यक्तिहरूले आफ्नो सम्बन्ध कुनै पनि कुराहरू लुकाउने नलुकाउने हुँदा यहाँ पनि अत्याधिक समस्या आउँछन्। अब अर्को कुरा सबैभन्दा खराब वृश्चिक र मिथुन राशिका व्यक्तिहरूको बारेमा कहिल्यै पनि यिनीहरू सहज र जीवन बित्न सक्दैन, निकै बाधाहरू अवरोधहरू आउने गर्छ र मिथुन राशिका मानिसलाई यो सबै मन पर्दैन जुन वृश्चिक राशिको गतिविधि हो। र वृश्चिक राशि घमण्ड रिसाहा अत्यन्तै नाकमा रिस झुनेको हुन्छ। यी दुई बीचको सम्बन्ध तनाव स्थिति र जीवनमा राणा शासनको सुरु हुन्छ र एकअर्काको जीवन नर्क बनाउने कार्य मात्रै हुन्छ। त्यस कारणले यी दुई राशि बिचमा कहिल्यै पनि भुलवश पनि विवाह नगरेको राम्रो हुन्छ यदि सुखी जीवन चाहनुहुन्छ भने। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, भिडियो कुन देशबाट कुन ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्दैछु। सबैजनाले भिडियोलाई सक्दो सेयर।